सबैले निकाल्नु, सबैले निकाल्नु, सबैले निकाल्नु। एकछिन
जुत्ता पनि छैन मेरो कहाँ। यसलाई च्यालेन्ज गरेर छोयो भने नि यसलाई लु च्यालेन्ज, यसलाई च्यालेन्ज गरेर
ए 10 वर्ष अगाडि,
पहिले त्यो
छोयो
10 वर्ष, 10 वर्ष अगाडिको,
कागज ल्याउनु पर्छ पहिले।
यही हो, यही हो,
10 वर्ष अगाडि,
10 वर्ष भइसक्यो, 9 वर्ष भइसक्यो।
यही हो।
10 वर्ष भइसक्यो।
होइन सत्याग्रह सत्याग्रह, यो सत्याग्रह के के ल आइज, ल आइज, के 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 गर्छु?
के हेरेर बसिरह हो?
मेरो घर टुट्ने, मेरो घर सर हेर्नुहोस् है, सर हेर्नुहोस् है। के
घरमै किन बस्या? घरमै किन बस्या?
साँच्चै हो, साँच्चै हो। कहाँबाट खार्जी गरौँ? मुद्दा फैसला भई भएर पढ्नु नि तपाईँहरू, पढे मान्छे ऊ पत्रकारले पढे होला नि, ल पढ्नु। त्यो घर फिर्ता गरी पाउँ कागजहरू त्यो चाहिँ। अब मेरो बुढीले मुद्दा अलि ऊ स्टे अर्डर खारिज भएको, मुद्दा फैसला के अरे भएको छैन, जिल्लामा छ। यो मेरो घर फिर्ता यहाँ कहाँ छ एउटा करार हेर्नु। के मलाई थाहा छ भने नकरौँ, नकरौँ, अदालत मध्यस्थमा नकरौँ, नकरौँ।
पास गरिसकेपछि सक्यो। पास गरेर दिइसकेपछि, मालपोतमा पास गरेर दिइसकेपछि तपाईँ त्यहाँ बस्न पाइन्छ?
ठिक छ, ठिक छ। लु सके निकाल्नु भइगयो नि त। ल ल निकाल न, ल निकाल, हानेर निकाल, सक्छौ?
निस्क न, मानवताको नाताले निस्क, निस्किनु पर्यो।
बेकार नचाहिने कुरा कानुनमा आऊ न,
निस्किनु त पर्यो नि, निस्कि।
मानवको नाताले कुरा गर।
कानुनमा आऊ हो, म कानुनमा आऊ, म तिर्छु।
के कानुनको कुरा भनेर ऊ पल्टिन खोज्या?
के भने के
मुद्दा लगाएर के टुटेको मेरो भनेर मुद्दा लगाएर पाइन्छ?
अहिले अहिले लु कसले गर्ने खाली?
खाली गर्ने
ल गरौँ न, कसले को कसले गर्ने, के गर्ने?
हामी गर्ने, म गर्ने, खाली गर्ने।
काट्नुपर्छ मलाई, काट्ने यो लु त यसलाई च्यालेन्ज गर्छु।
आउनु भएको छ है, यहाँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ त्यो अनुसार हुन्छ है।
तपाईँ गर्ने हो घर खाली?
हाम्रो वडा अध्यक्षज्यूले घर खाली
त्यो पाइन्छ? अदालतले चिठी ल्याउँछ, अदालतले चिठी। कानुनमा आउनुहोस् न तपाईँ, कानुनमा आउनुहोस्, कानुनमा आउनुहोस्। म ज्वाइँलाई डाक्,
ओभर गरिसकेको छ भन्नु न, यो मुद्दै बदर छ।
मैले मान्छे डाक्नै पऱ्यो होइन?
होइन मान्छे त यो पनि पढ्नु, यो के
पढी अदालत यो अधिकारभन्दा बाहिर क्या सर, अदालतभन्दा उहाँ अध्यक्ष ठुलो हो। तपाईँ भन्छ पाइन्छ, अब पाइन्छ, अध्यक्ष यहाँ आयो सर।
वडा
कहाँबाट खार्जी गरौँ? मुद्दा फैसला भई भएर पढ्नु नि तपाईँहरू, पढे मान्छे ऊ पत्रकारले पढे होला नि, ल पढ्नु। त्यो घर फिर्ता गरी पाउँ कागजहरू त्यो चाहिँ। अब मेरो बुढीले मुद्दा अलि ऊ स्टे अर्डर खारिज भएको, मुद्दा फैसला के अरे भएको छैन, जिल्लामा छ। यो मेरो घर फिर्ता यहाँ कहाँ छ एउटा करार हेर्नु। के गिरेर कमलागिरी दुईजनाको मुद्दा पऱ्यो, जग्गा रोका छ अदालतमा। अहिले पनि यो के भने फैसला भएको छैन। फैसला गरेर आउनुहोस्, म छोडिदिन्छु। चिठी लिएर आउनु न अदालतबाट, म किन घर खान्छु अर्का?
यो फैसलामा तपाईँहरूको पक्षको बदर भएको छ त्यहाँ।
यो मेरो बुढीले मुद्दा हालेको हो त्यो मेरो बुढीले, उसँग मलाई मतलब नि, मेरो कुरो आयो। यो कागज चाहियो मलाई।
यो घर त मेरो नि।
होइन मेरो हो भने त फैसला मुद्दा गएपछि जितेर आउनु परेन। अदालतबाट चिठी सब दिनुहोस् त, म छोडिदिन्छु अहिले केही गर्ने गर्नु। मुद्दा तेरो मेरो भएको फैसला ल्याउनु, म भर छोडिदिन्छु।
यो फैसला के को हो त यो?
यो स्टे अर्डर पढ्नु नि, यसले घर खाली गर्नु भनेको छ यहाँ
होइन, यो त जसले दाबी गरेको छ उसको दाबी पुगेन भन्ने छ होइन।
पुगेन हो। अब यो मुद्दा छिनोफानो त भएको छैन, यो पनि उसको कुरो, अर्का कुरो म बोल्दिनँ, म मेरो कुरो बोल्छु क्या। करार अनुसारको घर फिर्ता गर्ने कुरोमा घर फिर्ता गर्ने मुद्दा छ, जग्गा रोका छ।
मुद्दा भए पनि जसको नाममा लाल पूर्जा छ उसैलाई उ गर्नु पर्यो नि त।
यो गरेको छ त मैले घर फिर्ता गर्छु, मैले कृष्णनारायण मर्ने गाउँ मुद्दा हालेको छु। अब कहाँ घर खाली गरिदिने भन्ने चिठी चाहिँ अदालतबाट आउनु पर्यो। अदालत छोड भने म छोडिदिन्छु।
यही होइन तपाईँ लाल पूर्जा तीर्थनारायण महर्जन।
यो मेरो यसलाई च्यालेन्ज गरेर छोयो भने नि यसलाई लु च्यालेन्ज, यसलाई च्यालेन्ज गरेर
ए 10 वर्ष अगाडि,
पहिले त्यो
छोड्दै
10 वर्ष, 10 वर्ष अगाडिको,
कागज ल्याउनु पर्छ पहिले।
यही हो, यही हो,
10 वर्ष अगाडि,
10 वर्ष भइसक्यो, 9 वर्ष भइसक्यो।
यही हो।
10 वर्ष भइसक्यो।
होइन सत्याग्रह, सत्याग्रह, यो सत्याग्रह के के ल आइज, ल आइज, के के।
के हेरेर बसिरह हो?
के गर्छ? मेरो घर टुट्ने, मेरो घर। सर हेर्नुहोस् है, सर हेर्नुहोस् है। के
घरमै किन बस्या? घरमै किन बस्या?
साँच्चै हो, साँच्चै हो।
मेरो घरमा बस्नु पाउँदैन।
मलाई थाहा छ भने नकरौँ नकरौँ, अदालत म त्यसमा नकरौँ नकरौँ।
पास गरिसकेपछि सक्यो। पास गरेर दिइसकेपछि मालपोतमा पास गरेर दिइसकेपछि तपाईँ त्यहाँ बस्न पाइन्छ?
ल ठिक छ ठिक छ, लु सके निकाल्नु भइगयो नि त। ल ल निकाल न, ल निकाल, हानेर निकाल, सक्छौ?
निस्क न, मानवताको नाताले निस्क, निस्किनु पर्यो।
बेकार नचाहिने कुरा कानुनमा आऊ न,
निस्किनु त पर्यो नि, निस्कि।
मानवको नाताले कुरा गर।
कानुनमा आऊ हो, म कानुनमा आऊ।
के कानुनको कुरा भनेर ऊ पल्टिन खोज्या?
म के छु? के भने के
खाली गर्ने हो,
लु कसले गर्ने खाली ल गरौँ न, कसले को कसले गर्ने के गर्ने?
हामी गर्ने, म गर्ने, खाली गर्ने।
काट्नुपर्छ मलाई काट्ने। यो लु त यसलाई च्यालेन्ज गर्नु हुन्छ।
स्वास्नीलाई ल्याएर मुद्दा हाल्न लगाउने,
प्रमाण कुरा नि, मेरो स्वास्नी मरेर ल्याएर थुन्ने भइगयो नि, स्वास्नी मरेर ल्याएर थुन्ने भइगयो नि, मरेर स्वास्नी उतारेर ल्याए भए मुद्दा हालेर म थुना भइगयो नि है।
चाहिने नचाहिने दुःख दिने, ए चाहिने नचाहिने दुःख दिने, मुद्दा निषेधाज्ञा भइसक्यो, चाहिने नचाहिने दुःख दिने, निषेधाज्ञा भइसक्यो।
कुरा किन दिने? कसले हाल्यो? कसले हाल्यो मुद्दा? मुद्दा कसले हाल्यो? मुद्दा कसले हाल्यो?
जेठी स्वास्नी फेरि उठ्छ र ल्याएर मिलामोटोमा के अरे मुद्दा हाल्ने, के मार्ने को अगाडि नै होला नि, छैन भन्ने आफै हो।
मरेछ मरेछ मेरो स्वास्नी। तिमीले मार्यो क्या? तिमीले मार्यो क्या मेरो स्वास्नी? तिमीले मार्यो? कहिले मार्यो? कहिले मार्यो? कहिले मार्यो?
अहिले आएर जेठी स्वास्नी छ भनेर मुद्दा हाल्न लाउने,
जहिले जाने छ कि छैन? मेरो स्वास्नी नभए स्वास्नी बनाउँछ नभए।
अनि के बहुविवाहमा लगाउने?
अनि यो चिठी हाल्दै हुन्छ, के के सक्नुपर्छ हाले हुन्छ, मुद्दा गर्ने सिपाउँछ, हाले हुन्छ, हाले हुन्छ।
पास गर्ने बेला चाहिँ यसलाई मतलबै छैन भनेर पास गरिदिने।
पास गर्ने बेला चाहिँ आँखा फुटेको थियो,
अहिले चाहिँ त्यसो अहिलेको
किन पास गरे? किन पास गरे?
किन पास गरे?
किन पास गरे?
तपाईँले पास गरे नि, किन पास गरे? ए पैसा लिएर चाहिँ मजाले खाएर सकाउने,
सक्छौ भने कानुनमा आऊ है, ठुला कुरा नगर। मलाई थाहा छ भने नकरौँ नकरौँ, अदालत म त्यसमा नकरौँ नकरौँ।
पास गरिसकेपछि सक्यो। पास गरेर दिइसकेपछि मालपोतमा पास गरेर दिइसकेपछि तपाईँ त्यहाँ बस्न पाइन्छ?
ल ठिक छ ठिक छ, लु सके निकाल्नु भइगयो नि त। ल ल निकाल न, ल निकाल, हानेर निकाल, सक्छौ?
निस्क न, मानवताको नाताले निस्क, निस्किनु पर्यो।
बेकार नचाहिने कुरा कानुनमा आऊ न,
निस्किनु त पर्यो नि, निस्कि।
मानवको नाताले कुरा गर।
कानुनमा आऊ हो, म कानुनमा आऊ।
के कानुनको कुरा भनेर ऊ पल्टिन खोज्या?
म के छु? के भने के
खाली गर्ने हो,
लु कसले गर्ने खाली ल गरौँ न, कसले को कसले गर्ने के गर्ने?
हामी गर्ने, म गर्ने, खाली गर्ने।
काट्नुपर्छ मलाई काट्ने। यो लु त यसलाई च्यालेन्ज गर्नु।
आउनु भएको छ है, यहाँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ त्यो अनुसार हुन्छ है।
तपाईँ गर्ने हो घर खाली?
हाम्रो वडा अध्यक्षले घर खाली
त्यो पाइन्छ? अदालतले चिठी ल्याउँछ, अदालतले चिठी। कानुनमा आउनुहोस् न तपाईँ, कानुनमा आउनुहोस्, कानुनमा आउनुहोस्। म ज्वाइँलाई डाक्,
भर्खर गरिसकेको छ भन्नु न, यो मुद्दै बजार छ।
मैले मान्छे डाक्नै पऱ्यो होइन?
होइन मान्छे त यो पनि पढ्नुहोस्, यो के
पढी अदालत यो अधिकारभन्दा बाहिर क्या सर? अदालतभन्दा उहाँ अध्यक्ष ठुलो हो, तपाईँ भन्नुहोस् पाइन्छ? अब पाइन्छ। अध्यक्ष यहाँ आयो, सदस्य यहाँ वार्ड सदस्य। यो मुद्दा पऱ्यो,
खारेज गरिसक्यो,
अहिले उहाँले घर खाली गरेर मुद्दा दुईवटा छ, मुद्दा फैसला भएको छैन है।
खारेज गर्यो भन्नु,
दाइ, यो मुद्दा चाहिँ उच्चले खारेज गर्यो भन्ने कुरो मैले सुने हो होइन?
गरे चिठी ल्याउँछ, खाली गरेर चिठी ल्याऊ। स्टे अर्डर खाली हो, मुद्दा तेरो मेरो छ, स्टे अर्डर खाली भएको।
खारिज।
यो वार्ड सदस्य पढ, त्यो पढ, उयो यो चिठी पढ।
यो घरमा अरू कसैले दाबी गरेर मुद्दा हालेको थियो, त्यो मुद्दा खारेज भयो होइन? त्यही हो।
त्यस्तो होइन, मेरो बुढीको अंशबन्द मुद्दा हाली, यसलाई च्यालेन्ज गरेर छोयो भने नि, यसलाई लु च्यालेन्ज, यसलाई च्यालेन्ज गरेर
ए 10 वर्ष अगाडि,
पहिल्यै त्यो
छोयो
10 वर्ष, 10 वर्ष
कागज ल्याउनु पर्छ पहिल्यै।
के?
अगाडिको, 10
यही हो, यही हो, यही हो,
10 वर्ष भइसक्यो,
वर्ष अगाडि,
यही हो।
9 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो, के हेरेर बसिरह हो?
होइन सकिया गर, सकिया गर, यो सकिया गर। के के ल आइज, ल आइज, के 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 गर्छ? मेरो घर टुट्ने, मेरो घर। सर हेर्नुहोस् है, सर हेर्नुहोस् है। के
घरमै किन बस्या? घरमै किन बस्या?
साँच्चै हो, साँच्चै हो।
मेरो घरमा बस्नु पाउँदैन।
खाली गर्ने ल त गरेर हेरौँ त। जो भए पनि वही छ नि। अदालतभन्दा ठुलो हुन्छ के अरे वार्ड अध्यक्ष, वार्ड सदस्य।
घर जग्गामा कसैले ऊ राखेको पास गर्नुभन्दा अगाडि कसैले रोक्यो भने रोक्नु पर्ने हो। मालपोतले पास गरेर दिइसक्यो, उसले सही साप हालिदिएपछि फेरि पनि
पत्रकारहरू छ, यो अहिले सब भइहाल्छ नि।
मुद्दा छ भन्ने मुद्दा कहाँबाट आयो?
यो लेख्नु पर्यो चिठी ल्याऊ।
के घर कसको नाममा?
तिमीले निकाल, तिमीले कसरी निकाल?
तपाईँको नाममा?
के अरे अहिले अदालतको नाममा
तपाईँको नाममा घर छ? तपाईँको नाममा घर देखाउनुहोस् हामीलाई, देखाउनु सक्नुहुन्छ?
हामीलाई थाहा छ। यो ढोका किन ढोका किन खोल्छ?
खोल्ने हो।
किन किन तोडफोड गर्ने हो? गर्ने हो?
पुलिसहरूले भन्नुपर्ने हो।
राजी खुसीमा उसले पास गरिदियो घर। आफ्नो मन राजी खुसीमा उसले मालपोतमा गएर साइन गरेर उसले नौकी सरसिँगे दुईजना मिलेर यो घर पास गरिदिएको।
पासै नगर्नु पर्ने थियो। ल म भोलि अब मेरो
एउटा सोरोका पाउँ भनेर त्यो रोका के भयो भने रोका चाहिँ स्टे अर्डर खारेज भयो, मुद्दा फैसला हुन बाँकी छ जिल्ला अदालतमा।
हजुर को बोल्नुभयो? आउनु आउनु,
अनि घर फिर्ता पाउँ भने कमालाको मेरो मुद्दा छ यहाँ परेको, यो पनि त्यहाँ मुद्दा छ जग्गा रोका छ।
यो घर खाली गर्नुपर्ने। अलि पठाउनुहोस् न तपाईँ यहाँ।
अनि जबरजस्ती घरबाट निकाल्ने लौ त कानुन बमोजिम आउनु, कानुन बमोजिम आऊ,
होइन, ल ल अलि पठाउनुहोस् तपाईँ।
तपाईँलाई यो
कानुनले निकाल।
होइन, पुर्दालाई बेचिसकेपछि त त्यो कसले मुद्दा
घरमा बस्न दिने भनेर फैसला गरेको छ र छैन नि अदालतले।
अनि उसलाई घर चलाइदिनु भनेर तपाईँलाई चिठी छ त खै,
हाल्यो भने नि
छैन, तीर्थनारायण महर्जन उहाँले चाहिँ आफ्नो घरको मेरो घरमा बस्न पाऊँ भनेर हामी कहाँ गएर भनिराख्नु भएको छ।
घर चलाइदिनु भनेर छ नि। ल घर चलाइदिनु गरिदिनु भनेर वार्ड अध्यक्ष चिठी छ, तपाईँसँग चिठी छ?
होइन, घरधनीले चाहिँ अब आफ्नो घरमा बस्न पाऊँ भन्नुभएको छ।
अदालतले लेख्नु पर्दैन फैसला भएर।
होइन, अदालतमा पास भइसकेपछि किन
ए छैन, ए छैन, 9 वर्ष भइसक्यो अहिले त्यो हुन्छ।
अदालतले निषेधाज्ञा जारी गरिसक्यो भने जाउँ न, छिरौँ। छिर्नुहोस् तपाईँ अगाडि, म छिरिहाल्छु नि पछाडि। छिर्नुहोस् अगाडि, म छिर्छु पछाडि।
है मेरो मुद्दा छ, घर फिर्ता गरी पाउने कागज छ है। अब जबरजस्ती मुद्दा चाहिँ जबरजस्ती अदालतमा मेरो मुद्दा छ। ए हेर्नुहोस्, यस्तो यस्तो पनि पाइन्छ।
अलि उता राख्नु न यो अट्दैन।
अब के के गर्छ गर्नुहोस् न यिनीहरू। अहिले जय आउनुहुन्छ नि, कानुनी राज्य चाहिँ हो होइन। यो पनि हो तरिका। चिठी अदालतलाई च्यालेन्ज गरेर आउने।
तपाईँ फेरि कानुनसम्म जान पाउनुभयो नि त।
गइरहेछु त। यो के हो त कानुनसम्म?
अब जुन अहिले तपाईँ कानुन विपरीत भयो भन्नुभयो नि त, त्यो विषयमा जान सक्नुभयो
होइन। घरबाट निकालेपछि के के हुन्छ हुन्छ आउने ठाउँमा। ए नगरपालिकाको मान्छे आएको छ, के अरे पुलिस आएको छ, वार्ड सदस्य पठाएर आउनु त, यहाँ आउनु त, यहाँ आउनु त। यो प्रमाण लिएर अब गर्नै पर्ने, यहाँ छोड्ने त कुरो भएन यिनीहरूलाई। ज्वाइँलाई पनि लगेपछि आउनु पर्यो, छिट्टो आउनु त।
रमेशजी
भित्र के
निकाल्नु,
के अरे
एकछिन
अलिक बाहिर बस्नु त, बाहिर यहाँ सामान राख्नुपर्छ।
आउँछ प्रहरीको काम यही हो। खै पत्रकार यस्तो पाइन्छ पाइन्छ पाइँदैन? मैले तपाईँलाई सोधेँ, यो पाइन्छ पाइँदैन?
एकछिन
बाहिर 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 लिनु है, बाहिर।
आउँछ प्रहरीको काम यही हो। खै पत्रकार यस्तो पाइन्छ, पाइन्छ पाइँदैन? मैले तपाईँलाई सोधेँ, यो पाइन्छ पाइँदैन? है मेरो मुद्दा छ, घर फिर्ता गरी पाउने कागज छ है। अब यो जबरजस्ती मुद्दा चाहिँ जबरजस्ती अदालतमा मेरो मुद्दा छ। ए हेर्नुहोस्, यस्तो यस्तो पनि पाइन्छ। अब के के गर्छ गर्नुहोस् न यिनीहरूले। अहिले जहीँ आउनुहुन्छ अनि कानुनी राज्य चाहिँ हो होइन, यो पनि हो तरिका। चिठी अदालतलाई च्यालेन्ज गरेर आउने।
तपाईँ फेरि कानुनसम्म जान पाउनुभयो नि त।
गइरहेछु त। यो के हो त कानुनसम्म
अब जुन अहिले तपाईँ कानुन विपरीत भयो भन्नुभएको नि त, त्यो विषयमा जान सक्नुभयो भने।
होइन? घरबाट निकालेपछि के के हुन्छ हुन्छ आउने ठाउँमा। ए नगरपालिकाको मान्छे आएको छ, के अरे पुलिस आएको छ, वडा सदस्य पठाएर आउनु त, यहाँ आउनु त, यहाँ आउनु त। यो प्रमाण लिएर अब गर्नै पर्ने, यहाँ छोड्ने त कुरो भएन यिनीहरूलाई। ज्वाइँलाई पनि लगेपछि आउनु त, छिप्प आउनु त।
रमेशजी,
भित्र के
सन्तोष दाई, सदस्यज्यू।
जुत्ता पनि छैन। ए ए जा, त्यो चामल निकालेर मोटर त्यो चामल निकालेर मोटर के अरे?
उनीहरूले सही गरेन भने त यति सामान पुगेको छैन भन्छ
यहाँ सबै खिच्या छ, यहाँ सबै यही प्रमाण हुन्छ। यहाँ जति सामान छ यही हो तपाईँको जिम्मा भएको
होइन?
उहाँले गरेपछि भइहाल्छ।
होइन।
उनीहरूलाई पनि सही गराउनु पर्ने हो नि।
जिम्मा लिनेले लिएपछि हुन्छ।
जिम्मा लिनेले लिनुहोस्, उहाँलाई हामी रिक्वेस्ट गर्छौँ, मान्नु भएन भने यो सबैले गर्छन्।
तपाईँले यहाँ यत्रो रोबर छ नि, सबै मिडियाहरूले सही खिचिरहेको छ होइन।
यो कहीँ कसैले हराउने कुरा होइन, के पनि होइन।
तपाईँले कसैको सामान हिनामिना गर्ने होइन।
ताला लाएर तपाईँले जिम्मा लिने हो, बाँकी त प्रक्रिया भोलिबाट आरम्भ हुन्छ।
यहाँ सामानको विवरण लेखियो, हामी सबै साक्षी छँदैछौँ होइन। तपाईँको यहाँभित्र के के सामान भेटियो भने तपाईँलाई पनि थाहा छैन होला, हामीले सबै लेख्यौँ होइन। ग्यास सिलिन्डर 3टा रहेछ, काठको कुर्सी 3टा, 3 फेजको दराज एउटा, 2 फेजको दराज एउटा, फ्रिज एक थान, पलङ लो बेडको 2टा रहेछ होइन, लुगा झन्डाउने स्ट्यान्ड, वासिङ मेसिन, यो सबै लेखियो। अब तपाईँकै जिम्मामा छोडेर हामी जानु पर्यो।
अनि यो सामान
यो उहाँले लानुहुन्छ, उहाँको बाहिर भएको सामान बाहिर लानुहुन्छ।
यो अब
उहाँले अर्को साथीलाई राखिदियो भन्नुभएको छ, बाहिरको तपाईँ लिनु परेन, उनीहरू मात्रै लिने।
छैन।
यो दोस्रो तातो लिनुहोस् ल बाहिर निकाल्नु, यो कुकुर बाहिर निकाल्नु।
यो कुकुर पनि जिम्मा लाउनु पर्यो नि सर।
अनि यहाँ राखेर कसले हेर्छ?
यो बिचली हुन्छ नि कुकुरको।
ल ए लु हेर्नुहोस् है, त्यो ठुलो चाहिँ तातो होइन।